Hello and welcome back to my new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। आजको यस भिडियोमा म तपाईहरुलाई हाम्रो जुन वार्षिक समीक्षा हुने गर्छ त्यो समीक्षामा एउटा पिपिटी पार्ट छ जुन म्याक्सिममलाई प्रब्लम आउने गर्छ। त्यो पिपिटीको कुन पार्ट हो म देखाउन गइरहेको छु। पहिला यो जुन छ नि health service type and availability update rate भनेर यो कसरी निकाल्ने, यो डिएचएस टूबाट कता यो डाटा भिजुअलाइजरबाट कसरी निकाल्ने भनेर धेरै कन्फ्युजन हुने गर्छ। मैले धेरै कमेन्टहरू पाएँ, यसको बारेमा म्यासेजहरू पनि पाएँ। सो आज म यो health service type availability data यो अपडेट रेट कसरी निकाल्ने डिएचएस टूबाट त्यो देखाउन गइरहेको छु। त्यसको लागि मैले क्रोम ब्राउजरबाट डिएचएस टू लगइन गरेँ एज युजुअल। मैले आफ्नो हेल्पपोस्टको आइडी लगइन गरेँ। अहिलेलाई हेल्पपोस्टको आइडी लगइन गरेर मेरो ड्यासबोर्ड ओपन भइसकेको छ। अब यो ड्यासबोर्ड ओपन भइसकेपछि मैले यो जाने भनेको पिभोट टेबलबाट अथवा डाटा भिजुअलाइजरबाट, जुन जसको लागि यो 9 डटमा जानुपर्ने हुन्छ, त्यसको लागि यहाँ डाटा भिजुअलाइजर भनेर आइकन छ, यो डाटा भिजुअलाइजरमा क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ डाटा पिरियड र अर्गनाइजेसन ओपन भइसकेको छ। अब हामीले डाटा सिलेक्ट गर्नुपर्ने हुन्छ। डाटा सिलेक्ट गर्दाखेरि त्यो जुन हेल्थ सर्भिस फेसिलिटीको रिपोर्टिङ जुन छ त्यो हाम्रो एक टाइपको डाटा सेट हो त्यो। सो हामीले यहाँ अल टाइपमा यहाँ डाटा सेट सिलेक्ट गर्छौँ। त्यसपछि अब हामीलाई के चाहिएको छ हेर्न सक्नुहुन्छ यहाँ पहिला health service type and availability update rate भनेर भनेको छ यो दुइटाको। सो रिपोर्टिङको कुरा आयो। सो हामी यहाँबाट अल मेट्रिक्समा गएर रिपोर्टिङको मात्र सिलेक्ट गरेर त्यसपछि हेल्थ सर्भिस टाइप भनेर छ, पहिला यहाँ छ यो सर्भिस एभाइबिलिटी भनेर छ अनि एउटा हेल्थ सर्भिस टाइप दुइटा छ है। हेर्न सक्नुहुन्छ के के बनाएको छ, हेल्थ फेसिलिटी इन्फर्मेसन र हेल्थ सर्भिस एभाइबिलिटी भनेर दुइटा छ। सो हामीले यहाँ हेल्थ फेसिलिटी इन्फर्मेसन र हेल्थ सर्भिस एभाइबिलिटी भनेर दुइटा सिलेक्ट गरेँ। यसलाई हाइड गर्छु। हाइड गरिसकेपछि फेरि पिरियडमा हामीले के सिलेक्ट गर्नुपर्ने हुन्छ, 82-83 को समीक्षा हो। सो हामीले आर्थिक वर्ष 82-83 सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि फिक्स पिरियडमा गएर यहाँ ड्रप डाउनमा क्लिक गरेपछि फाइनेन्सियल इयर स्टार्ट अप्रिलमा क्लिक गरेर त्यसपछि 82-83 सिलेक्ट गर्छौँ हामी। त्यसपछि यसलाई नै हाइड गर्ने। त्यसपछि अर्गनाइजेसन युनिटमा हामीले अब अर्गनाइजेसन युनिट सिलेक्ट गर्दाखेरि हामीले वडा नै सिलेक्ट गर्न मिल्छ अथवा संस्था नै सिलेक्ट गर्न मिल्छ। हामीले अब के को निकाल्नु पर्ने छ, यदि हाम्रो वडाभित्र एउटा मात्र संस्था छ भने हामीले यहाँ वडा सिलेक्ट गरे हुन्छ, अथवा हाम्रो वडाभित्र दुईवटा संस्था छ भने हामीले संस्था सिलेक्ट गर्दा हुन्छ है। सो मेरो वडाभित्र एउटा मात्र संस्था, सो मैले संस्था सिलेक्ट गरेर हाइड गरिदिएँ। अब यसलाई हामीले यो रो कोलम मिलाउनु पर्ने हुन्छ। हाम्रो डाटा यहाँ मैले रोमा हालेर पिरियडलाई कोलममा हालेर मैले अपडेट गरेँ। अपडेट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हेल्थ फेसिलिटी इन्फर्मेसन रिपोर्टिङ भनेको 100% हो। त्यसै गरी हेल्थ सर्भिस एभाइबिलिटी इन्फर्मेसन भने पनि यो दुइटा पनि 100% हो। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ, यसको लागि हामीले यो ओपन गरेँ। त्यसको लागि अब जस्तै यो हाम्रो यहाँ यो पिपिटी छ, यो डाटा एडिट गर्नुपर्ने भयो। एडिट गर्नुपर्ने भयो भने यहाँ के गर्छौँ हामी, यहाँ राइट क्लिक, माउसको राइट क्लिक गर्छौँ यहाँ टेबलमा यो बारमा गएर। त्यसपछि यहाँ एडिट डाटा भनेर एउटा अप्सन आउँछ। एडिट डाटामा क्लिक गरेपछि हाम्रो एक्सेल फाइल यहाँ जेनेरेट हुन्छ। अब एक्सेल फाइलमा अघि हामीले जुन डाटा निकालेको त मानौँ अब यो 100 होइन, यो 99 हो, जस्ट 98 छ, यो 98 हो र यो चाहिँ 95 हो। यति हामीले डाटा एन्टर गरेर त्यसपछि यसलाई एक्सेल फाइल हटायो भने यहाँ अटोमेटिक अपडेट हुन्छ। यहाँ बार ग्राफ 98 भयो, यो 95 हो, अटोमेटिक अपडेट भयो। यसरी नै हामीले यो health service type and availability update rate हामी डिएचआइएस टूबाट निकाल्न मिल्छ है। Thank you so much guys for.